बजेट परेको जानकारी दिन चाहन्छ महानुभावहरू। निकै अप्ठ्यारो बाटो काम गर्दै हुनुहुन्छ। माल त झन् माथि जाँदैछ होइन, फेरि सबै माल मिटर तलैदेखि बोक्नु।
धेरै माथि जाँदैछ मान्छे।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवर धरान अनलाइन मिडियामा स्वागत छ। आज यहाँ देखिरहनु भएको छ श्रम संस्कृति पथमार्ग साथै साँगुरीगढी पथमार्ग भन्दा पनि हुन्छ। काम हुँदैछ दाजु पथमार्ग?
हजुर हजुर, काम, हजुर काम हुँदैछ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ लोकबहादुर राई। हजुर, लोकबहादुर राई। हामी काम गर्ने 10-12जना छौँ।
कतिजना हुनुहुन्छ? 10-12 जना।
हजुर, कोही यता बनाउँदैछ, खन्दैछ, हामी चाहिँ मसला बनाउँदैछौँ होइन। कसैलाई ढुङ्गा बोक्ने तलदेखि ढुङ्गा बोक्छ, कहिले चाहिँ स्थगित राखेर यतापट्टि लागिरहेछौँ, खन्दैछ।
यस यहाँनिर माल मिटर ल्याउनु चाहिँ गाह्रो नि, तलदेखि बोकेर ल्याउनु पर्यो।
हजुर एकदम
अझै माथि त झन् गाह्रो।
अझै हजुर, अझै मासतिर के गर्नुपर्ने माथिसम्म,
तपाईँको मासतिर त रोड छैन, यहाँबाट बोकेर चाहिँ माथिसम्म लानुपर्छ।
कहाँ माथिसम्म?
यहाँ माथि एउटा हाइड्रोसम्म छ कि माथि, त्यहाँसम्म जानु।
यो माथि हाइड्रो त्यहाँसम्म 500 मिटर भन्छ तपाईँको, त्यस्तो कुरा चाहिँ आएको छ। अब कहिले तपाईँ यहाँदेखि माल बोक्नु, माल मिटर बोक्नु भनेको त मामुला ढुङ्गा त ल अथवा मासतिर होला, बलुवा गिटी सिमेन्ट एकदमै साह्रो तपाईँको।
गिटी सिमेन्ट है,
तपाईँको रोडको के अरे खोलाको ढुङ्गा पनि उठाउनु दिँदैन, तलबाट ट्र्याक्टरमा आउँछ, त्यहाँबाट बोक्नु।
ट्र्याक्टर त्यहाँदेखि बोक्नु पर्यो।
हजुर साह्रो छ तपाईँको। हेर्न मरमसला फिट्ने पनि यस्तो साँघुरो ठाउँ, साँघुरो
साँगुरो ठाउँमा।
साँघुरो ठाउँ
ठाउँ चाहिँ एकदम यस्तो नमिठो कि अब के गर्ने, अब गर्नै पर्ने आफ्नो ठाउँको लागि होइन, नगरे पनि अब
नगरी पनि नहुने।
नहुने।
तपाईँहरूले गर्नुभयो भने त यसरी घुम्न मान्छे आउँछ नि होइन, दिनै कतिजना आउनुहुन्छ।
हजुर
बेला बेला त काममा पनि डिस्टर्ब हुन्छ होला नि।
होइन ठिकै छ उहाँहरू।
फेरि यहाँ बाटो निकै अप्ठ्यारो छ नि त है।
हजुर अप्ठ्यारो छ हजुर।
ल यो देखिरहनु भएको छ साँगुरीगढी पथमार्ग अथवा श्रम संस्कृति पथ काम धमाधम भइरहेको छ। यो पथमार्ग देखिरहनु भएको छ। ल रेलिङ लाउनको लागि ठाउँ राखिएको छ। निकै अप्ठ्यारो बाटो।
के भन्यो मैले?
डर लाग्यो नि,
यहाँ त सबै
किन डर लाग्यो?
बाटो अनि यस्तो अप्ठ्यारो छ, त्यहाँबाट झऱ्यो भने त्यो ढुङ्गा माथिबाट झऱ्यो भने आज माथि हेर्छु डर लाग्छ है। म त फर्केको, हामी त परैसम्म गयौँ, परबाट फर्क्यौँ।
कहाँसम्म पुग्नुभयो? अनि पर चाहिँ अझै डेन्जर छ क्या हो?
अँ उहाँ यो मामा दत्त मामा बस्नुभएको छ नि, त्यसको पल्लोपट्टि चाहिँ अलिक डेन्जरै रहेछ त्यहाँ चाहिँ।
ल यसरी काम भइरहेछ।
हामी पनि डेन्जर बाटो गइहेरौँ न।
त्यही त तपाईँहरूको लागि त सजिलो हो, हाम्रो लागि मेरो लागि चाहिँ
बाटो त डेन्जर छ है। तपाईँहरू बरु 2-3 दिन पछाडि आउनु भने हामी रमाइलो बनाइदिन्छौँ।
चिटिक्क परेछ होइन?
हामीलाई यो खत्रै बाटो खिच्नु पर्ने फेरि।
हो लु नि त, त्यसो खिचिहालौँ न त होइन।
हामीलाई खत्रै बाटो चाहिएको छ फेरि।
खिच्दा खिच्दा तपाईँहरूको खिची पठाउनु आउनु
खतरा बाटोमा
त्यही भएर त अब डराउँदै।
गाह्रो पर्छ है फेरि।
उहाँलाई देख्यो कि हाँस उठिहाल्छ क्या फेरि।
फेरि झुटो भनिहाल्यो,
फेरि झुटो बोल्ने तपाईँ नबोल्ने झुटो
फेरि झुटो हुन्छ है, गाह्रो मलाई छ।
हट्ठेरिका हो। के छ बोल्ने हो झुटो? ल भनिदिनु नि त, यो कति दिनमा सिद्धिन्छ?
हजुर यो म ग्यारेन्टी दिनु सक्दिनँ हजुर, म झुटो बोल्नु सक्दिनँ,
कति दिनमा सिद्धिन्छ? भोलि सिद्धिन्छ भनेर फेरि सिद्धिएन भने गाह्रो हुन्छ, त्यही भएर झुटो बोल्नुहुन्न अरे भयो।
गाह्रो पर्छ मलाई।
निकै अप्ठ्यारो बाटोमा काम गर्दै हुनुहुन्छ।
बेलुका पनि दिउँ त सार्थी हो।
बेलुका पनि दिउँ, काम पनि गरौँ, यहाँ डिस्टर्ब चाहिँ नगरौँ। उहाँ झुटो बोल्न चाहनुहुन्न, मलाई देख्यो कि हाँस्नुहुन्छ। त्यो दिन याद आउँछ नि,
कुन दिन हो त्यस्तो?
त्यो दिन
तपाईँलाई देख्ने बित्तिकै त्यो दिन
कुन दिन हो त्यस्तो?
त्यो दिन त्यो दिन
हो, त्यही दिन हो।
त्यही दिन हो?
त्यो दिन देख्यो कि हाँस उठ्छ। मलाई देख्यो भने पनि हाँस उठ्छ। यहाँ काम गर्दै हुनुहुन्छ, बाटो निकै अप्ठ्यारो छ।
दाजु के झुन्डाउनु भएको हो? घन्टी हो?
घन्टी तारन हो यो।
ओहो, ढुङ्गा पो झुन्डाउनु भयो त अनि।
ढुङ्गा झन्।
यो अर्ग्यानिक घन्टी हो होइन?
हजुर।
ढुङ्गा, ढुङ्गे घन्टी। बाटो निकै अप्ठ्यारो रहेछ, काम गर्ने ठाउँ पनि।
हजुर, अप्ठ्यारो छ।
गरिरहनु भएको छ।
हजुर।
ल हुन्छ, धन्यवाद। यहाँनिर सुता भन्छ यसलाई, सुता टाँगिँदैछ।
भिरालो ठाउँ छ, एकदमै भिरालो ठाउँमा चाहिँ यति बेला
हाम्रो मामा यहाँ हर हिसाब गर्दै हुनुहुन्छ।
6, 7, 8, 9, 10, 11, 12, 13, 14।
ल बेल्चा डेङती डेङ के भन्छ, बेल्चा होइन गैँती, गैँती।
गैँती हजुर, गैँती।
ल कति दह्रो बहिनी हो। ल जग है।
हजुर, जग भेटाउनुपर्छ। पहिलाको यो पुरानो
ए मुनि वाल छ कि के हो?
वाल ढलान छ।
ओहो ल, कतिजना हुनुहुन्छ टिममा अहिले?
टिम त खै मलाई एक्ज्याक्टली त थाहा भएन, खै कति छौँ, थुप्रै छ, अलिक गिन्ती गरेको छैन।
थाहा भएन। बहिनी त एकदम कडा रहेछ नि, दह्रो
अरू हुनुहुन्छ।
दह्रो हुनुहुँदो रहेछ। ननस्टप खनेको खनेकै खनेको खनेकै मास्क लाएर साङ्गुरीगढी पथमार्ग यसरी बनिँदैछ। आदर्श महानुभावहरू, निकै अप्ठ्यारो बाटो काम गर्दै हुनुहुन्छ।
अहिले त आफ्नै पैसाको पैसा सुरु हुन्छ।
फर्केर आउँदा हाम्रो दत्त मामा हिसाब गरिसक्नु भएको रहेछ। निकै अप्ठ्यारो ठाउँ रहेछ नि मामा।
धेरै अप्ठ्यारो छ, उख्दै हेर न त कस्तो छ नि। होइन, कहाँ सजिलो हुन्छ हजुर? सजिलो भए त किन यस्तो हुन्छ र? अप्ठ्यारो छ र त सरकारले पनि पैसा हाले त, नभए कहाँ पैसा जताततै पस्छ त, होइन र?
मामा यो टोटल बजेट चाहिँ कतिको हो? थोरै जानकारी दिनुहोस्।
टोटल बजेट चाहिँ यो
62 लाख,
62 लाखको हो। 12 लाख चाहिँ 12 लाख चाहिँ तपाईँको श्रमदान, 12 लाख चाहिँ श्रमदान।
12 लाख श्रमदान। यस्तो ठाउँमा श्रम तर हुन त योभन्दा अप्ठ्यारो ठाउँ कोकाको भिरमा त श्रम चल्यो भने अब यो त त्योभन्दा त निकै सजिलो ठाउँ है।
चल्यो त सजिलो छ। ए
कति दिनमा सिध्याउनु पर्ने कि के छ मामा यो चाहिँ?
यो तपाईँको जेठ मसन्तसम्म
जेठ मसान्तसम्म।
सक्ने भनेको छ। अब चैत सकिसक्यो,
पसिनै पसिना छ।
वैशाख जेठ छ, अझै
वैशाख जेठ 2 महिना छ।
2 महिना छ।
अहिले कसरी के गर्दै हुनुहुन्छ श्रममा आउने?
आज 2-3 दिन त भयो यहाँ सुरु भएको।
हजुर, यहाँ चाहिँ अहिले के छ, सबै रोजगारीमा हो कि श्रममा?
रोजगारीमा नि खै त अब श्रमदानहरू आउनुपर्ने, यसो अलिअलि श्रमदान त सघाउनु पर्ने हजुर। अब अहिले यो आउने शनिबार अलिक सघाउँछन् कि भन्ने आशा छ।
भनेपछि यो आउने शनिबार त मेयर साहबले उता कोकाको पाइप जोगाउनलाई भनिसक्नु भएको छ।
भएको अब आउँछ बिस्तारै गर्दैछौँ।
12 लाखको चाहिँ श्रम गर्नु पर्यो यो ठाउँमा।
हजुर हजुर,
कति मिटर हो दाजु ए मामा?
580-85 मिटर हो।
यो
हुरुक्क हुने भयो नि, हुरुक्कै
हुरुक्कै
सामान बोक्न पो गाह्रो हुने रहेछ।
समितिको अध्यक्ष हजुर।
हुरुक्कै हुने भयो।
हुरुक्क। हिजो त अनि हाम्रो दत्त मामा पनि डोकोमा ढुङ्गा बोकेर निकै कुदिरहनु भएको थियो।
अब गर्ने के त,
अरू नआएपछि आफै पनि लाग्नु पऱ्यो।
अरू गर्ने के त, अब गर्नै पर्यो हजुर। अलिक भित्ता भित्ता चेपुङ है, भित्ता भित्ता चेपुङ है अलिक, किनभने बाहिर निकाल्यो भन्दा भत्किने सम्भावना हुन्छ। भित्ता भित्ता चेपेर गर्नुपर्छ अलिक।
जे होस् मामा, भनेपछि अहिले यो माथिल्लो कि जस्तै कञ्चनजङ्घा माथि धौलागिरी उतापट्टि जानु चाहिँ लगभग बन्द होला होइन? यहाँ काम भइरहेको छ, यहाँ निकै अप्ठ्यारो बाटो रहेछ हाम्रो पर्यटकहरूको लागि।
अहिले चाहिँ अहिले बन्द हजुर। यो सकेपछि होइन, अब यो यस जेठ वैशाखको पहिलो हप्तासम्ममा सक्ने भन्ने छ यो।
खुल्ला भइहाल्ने यो ठाउँ मात्रै।
यति चाहिँ
यति पहिलो हप्तामा अलिक साह्रो पर्छ ल।
यहाँ लगभग कति मिटर हो यो?
आज र भोलि त हो काम, आज र भोलि अब त्यो गाह्रो जोडाइ त्यहाँसम्म आइपुग्यो। भोलि त्यहाँ पुर्यायौँ भने त झनै लगभग ल है भोलि चाहिँ बल गर्नु पर्यो यहाँसम्म। अनि त्यहाँदेखि चाहिँ वैशाखको पहिलो हप्ता सकेर अनि उकालो लाग्नुपर्छ, भन्नु नहुने।
उकालो यहाँ तल रेलिङ पनि बस्छ नि मामा?
रेलिङ पनि बस्छ।
उतापट्टि त्यो पुरानो संरचनामा चाहिँ बस्छ कि बस्दैन? ऊ यहाँदेखि त पुरानो हो।
त्यति परतिरसम्म हो।
ओहो ल,
पैसा थोरै छ अरे बजेट भन्छ हजुर।
बजेट थोरै छ, काम धेरै छ।
काम त धेरै छ नि हजुर।
यो चाहिँ पछि चाहिँ साँगुडी गौडीसम्म नै पुग्ने हो मामा?
यो साँगुरी गढी नै पुर्याउने भन्ने चाहिँ छ। अब हेरौँ, आज यसपालि त पुग्दैन, थोरै छ त उकालो। अनि अब अर्को सालको बजेटमा चाहिँ माथि भन्ज्याङ मुनिसम्म पुग्छ।
ल हस् हुन्छ। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यहाँ काम गरिरहनु भएको छ। ल फेरि बहिनीको गैँती हान्ने बेला भएछ ठ्याक्कै। ल हान्दै हो हान्दै।
उता जाने हो।
माटो कतिको साह्रो रहेछ बहिनी? साह्रो छ नि? काम भइरहेछ। यतापट्टि बेल्चा यो तल देखिरहनु भएको छ। यहाँ एउटा हाइड्रो पावर बिजुली उत्पादन गरिएको छ। यो खानेपानी पाइपहरू। गल्नुभयो तपाईँ? बोल्नु भएन त, उता फर्केर उहाँ बोल्नुहुन्छ कि क्या? उता फर्किनु भयो त, लजाउनु भयो। ठिकै छ। हाम्रो यता दिदी हुनुहुन्छ, नमस्कार।
नमस्ते।
बेल्चा
हजुर।
कति दिन भयो काम गर्न थाल्नुभयो?
हजुर, हामी 3 दिन भयो।
3 दिन।
हजुर, हामी 15-16 जना छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरूको? 15-16 जना।
हजुर।
ढुङ्गा तलदेखि बोकेर ल्याउनु पर्यो,
हजुर, तलदेखि बोकेर ल्याएको ढुङ्गा।
कतिको गाह्रो छ नि
गाह्रै छ नि।
है।
हजुर।
अहिले त नजिक, अझै माथि पुऱ्याउँदा त झन् गाह्रो।
झन् गाह्रो। हजुर।
आज चाहिँ यहाँ जग खन्दै हुनुहुन्छ, ढुङ्गा पुग्यो होइन, जग खन्दै हुनुहुन्छ।
हजुर, जखन। हजुर, ढुङ्गा पुगेकै छैन। अब यहाँ बाटो नभएर चाहिँ, यो ढुङ्गा थुपार्ने ठाउँ नभएर चाहिँ हामीले खन्दै ल्याएको हो ढुङ्गा थुपार्नुको लागि।
ए सबै काम गर्नु पर्यो है, ढुङ्गा पनि बोक्नु पर्यो, यहाँ ठाउँ पनि बनाउनु पर्यो,
हजुर। हजुर। हजुर, ठाउँ पनि बनाउनु पऱ्यो, सिमेन्ट पनि बोक्नु पऱ्यो, बालुवा पनि बोक्नु पऱ्यो, ढुङ्गा पनि बोक्नु पऱ्यो।
सिमेन्ट पनि।
त्यही भएर चाहिँ बाटो बनायो।
पहिला पनि गर्नुभएको हजुरले यसै पालि?
छैन, मैले चाहिँ यसै पालि हो। हजुर।
कतिको गाह्रो हुने रहेछ नि यो बलुवा ढुङ्गा सिमेन्ट बोक्नु चाहिँ।
ठिकै छ, राम्रै छ।
ठिकै छ नि,
हजुर, काम नपाएको बेला काम पाएको छौँ, त्यसैमा खुसी छ।
काम पाउनु नै ठुलो कुरा धरानमा, त्यसै त काम पाइँदैन होइन,
हजुर। हजुर। अब काम पाउँदैन हाम्रो देशमा।
पेटलाई चाहियो।
हजुर, चाहियो। हाम्रो देश मेरो सरले चाहिँ हामी दिनुभएको छ, त्यसैमा खुसी छ।
भनेपछि जसो अब पछि यहाँ तलदेखि माथिसम्म ढुङ्गा पनि बोक्ने हो,
हजुर।
निकै माथि छ नि, पुग्नुभयो त्यो ठाउँ?
त्यो ठाउँ पुगेको छुइनँ, अब बोक्नुपर्छ भनेर चाहिँ अब भन्दै हुनुहुन्छ।
ल हुन्छ, हस् धन्यवाद।
हुन्छ।
यहाँनिर काम गर्दै हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरेँ।
हजुर।
यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो पानी यहाँनिर एयर लिक गरिएको पानी चाहिँ यसरी कलेक्सन गरेर ठ्याक्कै अर्को पाइपमा फेरि जोडन गरिएको छ। यो ठाउँसम्म चाहिँ पथमार्ग बनिसकेछ भने। ओहो, यहाँ पनि बनाउनु पर्ने रहेछ, सरी। यता पल्लोपट्टि देखाएर आउँछु तपाईँहरूलाई। ओहो, यहाँनिर रेलिङ, यहाँसम्म चाहिँ पथमार्ग बनिएको छ। यहाँसम्म परदेखि बनिनु पर्नेछ। अहिले यो 2-4 दिन चाहिँ यता यो क्षेत्रमा आउन चाहिँ अलिकति गाह्रो छ, बाटो बनिँदैछ अप्ठ्यारो भएको कारणले। अहिले यता पर्यटकहरू हामी त्यति देखिरहेछौँ न। श्रम संस्कृति पार्क माछापुच्छ्रे एरिया, यहाँनिर ठ्याक्कै माछाको आकारमा माछापुच्छ्रे देखिरहनु भएको छ। यो दुईटा पाइप ठुल्ठुलो दुईटा पाइप लडिरहेको अवस्था, यहाँनिर चाहिँ विशेष पानी बगिरहेको
हामी जानुपर्छ यो पदमार्गबाट हिँडेर।
देखिरहनु भएको छ। यो नयाँ पाइप फेरि थपिया जस्तो छ, यो एउटा मात्र थियो, यतापट्टि कि दुईटा थियो, मै कन्फ्युज भएँ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, पछिल्लो समयमा धरानमा जताततै काम भइरहेको छ। यो पथमार्गको काम पनि धमाधम भइरहेको तपाईँहरू देखिरहनु गर्नु भएको छ। लगभग 62 लाखको प्रोजेक्ट हो, 12 लाख चाहिँ श्रमबाट गरिने जानकारी दिनुभएको छ भने 50 लाखको चाहिँ बजेट परेको जानकारी दिनुभएको छ। काम गरिरहनु भएको छ। निकै निकै अप्ठ्यारो ठाउँ, निकै अप्ठ्यारो छ बाटो। यहाँ पाइप देखिरहनु भएको छ तपाईँहरूले। साँगुरीगढी पथमार्ग बनिँदैछ।
जोगेर हिँड्नुहोस् है, जोगेर हिँड्नुहोस् तपाईँहरू।
तपाईँहरू जोगिनु हो भने हामी जोगिहाल्छौँ नि।
सुता धागो कति छ हामीलाई देऊ न अलिकति।
क्यामेरा सँगै तलतिर जानु हो भने त गाह्रो पऱ्यो हो हामीलाई। यो कुन खालको बनायो पुग्दैन हौ यो यहीँ।
सुता धागो क्या हामीलाई अलिकति देऊ न भनेको। यत्रो छ यहाँ, यत्रो लामो छ क्या,
तपाईँ हाँस्नु मात्रै हुन्छ मलाई देखेर, अब के भन्नु र
कराई मुनि छ क्या।
हाँसेको राम्रो हो नि स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि।
लौ त
त्यही भएर होला कि तपाईँको त बडी पनि कस्तो है, एकचोटि देखाइदिनु त, होइन बडी देखाइदिनु न दाजु, देखाइदिनु त।
पछि जस्तो। हजुर अहिले तपाईँ ढल्नु भयो भने त गाह्रो पर्छ मलाई फेरि यहाँ।
म त कहाँ ढल्छु, बरु बहिनी ढल्नु सक्छ नि। तर जे होस् हाम्रो दाजुहरू रमाइलो गर्दै यस्तो अप्ठ्यारो बाटोमा पनि काम गरिरहनु भएको छ। साँगुरीगढी पथमार्ग
हो त्यहाँ छुट्याउ।
खै विद्यालय कताको बोला न ढुङ्गा
कति कहिले हामी हिँड्नु पाउने यहाँ मजाले सरर?
मजाले अब
हप्ता दिन लाग्छ,
गर्छ होला हौ यो अलिक अप्ठ्यारो छ।
त्यति निकै अप्ठ्यारो छ।
यहाँ माल मिटर उहीँदेखि तान्नुपर्छ, उहाँदेखि लिएर गर्छ।
झन् माथि त कसरी गर्ने होला नि।
अब त्यसै भयो।
हाम्रो दाजुलाई अझै पनि सम्झिरहेको छु, यो पनि उहाँकै नेतृत्वमा भइरहेको थियो होइन अघिल्लो साल, होइन दाजु?
हो हजुर हो।
उहाँ चाहिँ ठ्याक्कै के भन्दै हुनुहुन्थ्यो भने खै श्रम त भन्नुभयो तर श्रमदानमा कोही आउनु भएन भनेर अघिल्लो साल पनि भन्दै हुनुहुन्थ्यो।
भेना भेना
यो साल पनि फेरि उहाँ नै पर्नु भएछ।
योपालि श्रमदान पनि कोही आउनु भएको छैन।
अहिले त आउनुभयो दुई चारजना त।
ए भनेपछि यो साल चाहिँ अलिकति आशा पलाइरहेछ।
यसपालि चाहिँ आशा पलाइरहेको छ।
अस्तिको साल त कति 6 लाखको मात्रै थियो होइन र श्रम,
6 लाखको थियो, 6 लाखमा एकजनाले दुई बेलचा बोक्नुभयो अनि आधी बाटोमा यहाँ कहाँ खसाएर राखेर जानुभयो।
यहाँ आउनु, यहाँदेखि यति तान्नु, यता तान्नु, बुझ्नुभयो? त्यहाँदेखि यता तान्नु, त्यहाँ राख्नु, यो यता तान्नु
यो साल त झन् 12 लाख पो छ त।
यो साल झन् 12 लाख छ, कुन 12 लाखमा चाहिँ के के हुने हो?
मसला।
के के हुने हो, दुई बेलचा अलिक माथि पुगेर फेरि बाटोमै स्टप हुने कि? यो साल त झन् माथि जाँदैछ होइन,
बिजन कताको बिजन?
धेरै माथि जाँदैछ माल तलैदेखि तर्सिगयो नि मान्छेहरू।
फेरि सबै माल मिटर तलैदेखि बोक्नुपर्ने हुन्छ। ल मसला आयो है, अप्ठ्यारो बाटो यहाँ।
तपाईँहरू अलिकति हटिदिनुहोस् है, हाम्रो अब चालु
ल हामी हटेको, अब
ए ल ल ल, दुई चार दिनमा आउनुहोस् कि झिलिमिली बत्ती देउसिरे भन्दै अनि।
बत्ती झिलिमिली बत्ती नै राखिदिने।
बत्ती होइन,
ओहो ल
बत्ती त अब कहाँबाट लिएर जोडेर झिलिमिली देखाउनु होइन?
फेरि ढाँट्नु हुँदैन, ढाँट्नु चाहिँ हुँदैन है।
ढाँट्नु चाहिँ हुँदैन, सबै कुरा गर्नु ढाँट्नु चाहिँ हुँदैन है।
उहाँलाई थाहा छ क्या ढाँट्नु हुन्छ कि हुँदैन भनेर।
उयो पनि देऊ ल।
ढाँटेर फेरि
ढाँटेर फेरि भोलिपल्ट त थाहा भइहाल्छ त।
बिहान त फेरि तुरुन्तै हुन्छ त यहाँ त।
ल यस्तो अप्ठ्यारो बाटोमा काम भइरहेको छ साँगुरीगढी पथमार्ग। यता ठेली पठाउँछु होला भाइ भन्दैछु। निकै अप्ठ्यारो बाटो साँगुरीगढी पथमार्ग यसरी बनिँदैछ। यो रेलिङको लागि लाउनु भएको छ यो पेप्सीको बोतल।
यो चाहिँ भन्नुपर्दा दर्शक महानुभावहरू निकै तलदेखि ढुङ्गा बोक्नुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यो ढुङ्गा बोक्ने ठाउँसम्मको भिडियो देखाउनेछु, हेर्दै गर्नुहोला। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई पछाडिको यो काम भइरहेको सम्पूर्ण कामहरू देखाइसकेको छु भने अब चाहिँ यो ढुङ्गाहरू, यो सिमेन्ट बलुवाहरू कतादेखि ल्याइन्छ भनेर तपाईँहरूलाई जानकारी दिनको लागि म तलैबाट देखाउँदैछु। यहाँ दुईजना चाहिँ मसला बनाउने, मसला मसला भन्छ होइन, ढुङ्गा टाल्ने, टाँस्ने, गम टाँसिन्छ नि।
हजुर हजुर, मसला हजुर, मसला हजुर हजुर, टाँस्ने एकदम मजाले।
तपाईँहरू चाहिँ बोक्नुपर्छ कि पर्दैन तलदेखि ढुङ्गा?
यो सकेपछि बोक्छौँ सबैले नै, सबै मिलेर सबले नै होला, अरे ताती लागेर बोक्ने।
मिलेर कमिलाको ताती
हजुर, पुरा लहरै हुन्छ।
कमिला जस्तो
अब यो बालुवा सकिन्छ नि, सिमेन्टी सकिन्छ, ढुङ्गा सकेपछि एक दिन पुरै सबैजना 12-15 जनाले पुरै दिनभरि बोक्ने थुपार्ने, अनि फेरि भोलिपल्टदेखि फेरि सुरु।
पुरै बोक्ने हो सुरु।
सुरु।
ओहो, निकै गाह्रो छ नि, नगरी काम पुग्दैन खान, साँझ र बिहान
के गर्नु, गाह्रो छ तपाईँ बिहान
भन्ने उखानै छ नि त।
भनेर भन्ने एउटा कुरो थियो। साँच्चै नै हो नि है, काम गरेन भने के खानु त?
एकदमै एकदम हाम्रो हर्क साम्पाङले जस रोजगारी दिनुभएको छ त, श्रमदानले गर्नुले गरेछ, तपाईँको रोजगार जम सबै पाएको छ तपाईँको जस। अहिले यस्तो तपाईँको देशको स्थिति यो आकारले आर्थिकको मनेरको यो उसको स्थितिको कमजोरी नेताहरूले गर्दाखेरि तपाईँको अहिले जनता मरेको छैन नि त। कति कति भोक भोकै कति हाम्रो हर्क साम्पाङले यो हाम्रो पूर्वाञ्चलमा जे होस् सबलाई तलदेखि माथिसम्म सब
सबै बराबर
सबैलाई बराबर रोजगार दिनुभएको छ।
बराबर रोजगार दिनुभएको छ। आफ्नो आफ्नो जति आफ्नो दिमागले भ्याएको भ्याएसम्म सबलाई दिएको एकदम यसैमा खुसी गर्नै पर्छ त।
भ्याएसम्म खुसी हुनुहुन्छ है, गर्नै पर्छ त।
अनि आफ्नो देशको लागि बाहिरदेखि मान्छे आएर त बनाइदिँदैन होइन, होइन आफै बनाउनु पर्ने।
दिँदैन, अरूले बनाउने होइन देश, आफ्नो देश आफै बनाउने। तर पहिलादेखि यसरी आफ्नो देश आफै बनाउने भनेर लागि परेको भए अहिले त है नेपाल त के भइसक्थ्यो नि।
तपाईँ त्यस्तो सोच त्यस्तो सोच्ने मान्छे नै छैन अहिलेसम्म, निस्किएको थिएन ल। जति आए पनि जो जुनै जोगी आए पनि कानै चिरेको थियो, पार्टी पार्टी भन्थ्यो, एमाले कङ्ग्रेस राप राप, खोइ त अनि के गरे तपाईँको, केही पनि गरेन। ए तारा सुब्बा एमालेमा जित्दा कति आश्वासन गर्थ्यो, बिचमा लडिगयो, लास्टमा हाम्रो तिलक राई जित्नु भएको थियो, खोइ त जित्न पर्दामा।
खै त कति वर्षपछि एमालेको यो गणलाई तोड्नु भएको थियो, केही नयाँ शक्तिले काम गर्छ कि भनेर उहाँले पनि गर्नु सक्नु भएन।
हजुर हजुर गर्न सक्नु भने जुन उहाँको त आफ्नै स्वतन्त्र।
अहिले आएर स्वतन्त्रले चाहिँ
हजुर एकदम उहाँले चाहिँ जस यसरी नै तपाईँको हाम्रो ठाउँ ठाउँमा यसरी नै मेयरले चाहिँ लागि पऱ्यो भने तपाईँको देश बन्नुको लागि कुनै टाइम लाग्दैन तपाईँको। अबको 84को चुनावमा पनि उहाँ निर्विरोध उहाँकै हो एकदम।
उहाँकै हो, तपाईँको एक भोट जाने भयो,
एक भोट होइन,
कति वर्ष घरमा?
परिवार
चार भोट पहिला पनि गएकै हो, गएकै जान्छ, सोलिटै हो भोट त।
गएकै हो, अब पनि जान्छ, सोलिटै हो। ल हुन्छ, धन्यवाद तपाईँलाई। हामी यसरी यो कुरा गर्दै
दर्शक महानुभावहरू, हामी यसरी यो पदमार्गको
उँधो झर्दैछौँ।
पनि गर्दै झर्दैछौँ र यो चाहिँ हामी यहाँ गरेको एउटा ढुङ्गा बोक्ने ठाउँ पनि देखिन्छ।
निकै तलदेखि ढुङ्गा बलुवा गिट्टी बोकेर माथिसम्म लानुपर्ने हुन्छ।
त्यो ढुङ्गा बोक्ने ठाउँ निकै तल छ, जहाँबाट चाहिँ ढुङ्गा बोकेर यति बेला उहाँहरूले काम गरिरहनु भएको देखिन्छ र उहाँहरू यतिखेर त्यो ढुङ्गा कहाँबाट चाहिँ बोक्नु हुँदो रहेछ भनेर तपाईँहरूलाई देखाउनेछौँ र एकदमै तल छ।
यो साँगुरीगढी पथमार्ग हो दर्शक महानुभावहरू। यहाँनिर डायमन्ड are forever भन्दै यहाँनिर होइन बिरुवा भिजाउँदै हुनुहुन्छ। निकै मेहनती डायमन्ड लिम्बू, राई कि लिम्बू पो तपाईँ?
राई प्लस लिम्बू।
राई प्लस लिम्बू। बिरुवाको के छ त अवस्था भनिदिनुहोस् न, हाम्रो दर्शकहरू जान्न चाहनुहुन्छ यहाँको बिरुवाको अवस्था।
एकदम ठिकै छ, सबै राम्रो छ एकदमै अहिलेसम्म।
राम्रो भनेको चाहिँ, राम्रो भन्नाले कस्तो?
हजुर हजुर, राम्रो। अब पुरै उयो हरियाली भएको छ नि होइन, सबै राम्रो नै।
हरियाली।
मैले यो श्रम संस्कृति पार्कमा धेरै जस्तो घुम्दा आँपहरू चाहिँ फुलेको फलेको देखेँ। त्यो बाहेक अरू के के फलेको पाइन्छ यहाँ?
अरू चाहिँ किम्बु होइन, किम्बुहरू फलेर पनि पाकिसकेको छन् लगभग।
तपाईँहरूले के के भेट्नुभयो? किम्बु,
अनि लिचीहरू एउटा एउटा कुनै ठाउँ।
लिचीहरू।
हजुर।
ल फोन आयो तपाईँ। लिचीहरू पनि, किम्बु, लिची, आँप।
हजुर।
अम्बक छैन?
अम्बकहरू चाहिँ फुलेको छैन, सिजनै भएको छैन। अब पछि अब।
ए अम्बकको सिजन भएको छैन? घर देखिरहनु भएको छ साँगुरीगढी पथमार्ग। यहीँबाट ढुङ्गा बोकेर माथि ढुङ्गा बलुवा सिमेन्ट बोकेर माथि लानुपर्ने हुन्छ। निकै माथि छ,
पानी के भएर मरेको आज यताको?
देखिरहनु भएको छ। आराधनादेखि ठ्याक्कै माथिल्लोपट्टिबाट
त्यो चाहिँ अब
आराधना यो टाली लगाएको सफा देखिएको छ।